डम्फु बजारमा हेला है डम्फु बजारमा, डम्फु बजारमा हेला है डम्फु बजारमा, नजर परे तिमी तिरै लाखौँ हजारमा, डम्फु बजारमा हेला है डम्फु बजारमा।
ल लिनु दिदी है त, यो एकदम thank you so much है।
अहिले मेरो क्षमताले यति नै दियो है।
यो त एकदमै अब चाँडै बन्छ टहरा झन्।
अब म
अब
आइसकेपछि यहाँको समस्या देख्छौ। हामीले चाहिँ त्यो बनाउन लगाएको चाहिँ उहाँलाई त्यति थाहा थिएन होइन। अनि हामीले चाहिँ उहाँहरूलाई आफ्नै जग्गा किनेर चाहिँ राख्ने भन्ने, टहरो बनाएर राख्ने भन्ने कुरा थियो। उहाँले चाहिँ जग्गा किन्नलाई चाहिँ हामी 25 लाखसम्मको चाहिँ हामीले त्यो ऊबाट चाहिँ गर्न सक्छौँ कि भनेर भनिसकेको थियो। हजुर
म एकदम क्षमा प्रार्थी छु भाग्य दाई, मैले इन्टरप्ट गर्नु हुन्थ्यो हुन्थेन थियो,
मैले बुझिसकेको छु।
हजुर,
मैले एकदम यो थाम्नै सकिनँ यी कथाहरू सुनेर। मैले अघि पनि भने सहयोग भनेको कहिले पनि सानो हुँदैन होइन। यो हामी दुईजनाको तर्फबाट अहिले मेरो पकेटमा जति छ म स्नेही काखलाई हस्तान्तरण गर्न चाहन्छु। यहाँ तपाईँहरूले मानसिक रूपमा अलिकति समस्या भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई संरक्षण दिइरहनु भएको छ, उहाँहरूबाट जन्मेको बालबालिकाहरूलाई संरक्षण दिइरहनु भएको छ। यो जुन पवित्र काम तपाईँहरूले गरिरहनु भएको छ नि, यो गर्नको लागि तपाईँहरूलाई ईश्वरले नै छानेको हो कि यदि ईश्वर छ भने।
हस्तान्तरण गरौँ एकदमै। आउनुहोस् त है त,
ल रमेश सरको हातबाट ल।
आउँछु र।
यसरी लिनु। नमस्कार, म भाग्य नेउपाने, स्वागत छ सम्पूर्ण सोसल न्युज नेपाल हेरेर बस्नुभएका दर्शकहरूमा। आज खुसीको खबर लिएर उपस्थित भएको छु। मेरो हातमा अत्यन्तै ठुलो धनराशि सहितको चेक छ, जुन चेक भने नेपाली भाषी भुटानीले अमेरिकाबाट उठाउनु भएको रकम हो, जुन रकम भने नेपाल स्नेह काखको लागि आएको रकम हो। आज यही रकम हस्तान्तरण विशेषमा मैले यो भिडियो बनाएको छु, जुन रकम हस्तान्तरण गर्न चाहिँ धरानबाट रमेश प्रसाईँ आउँदै हुनुहुन्छ। रमेशको साथमा सिडी विजय अधिकारी र जीवन विष्ट पनि हुनुहुन्छ। र आज तात्तातो खबरमा यो खुसीको खबर लिएर म यहाँहरूसँग उपस्थित भएको छु र धेरैभन्दा धेरै नेपालीलाई यो भिडियो सेयर गरेर ती सम्पूर्ण सहयोगी मनसम्म पुर्याइदिन अनुरोध पनि गर्दछु। विशेष गरी यो प्रोग्राम सुरु गर्नुभन्दा पहिले नै हामीले सम्झिने नाम चाहिँ नन्दु दङ्गाल र उहाँसँग रहनुभएका यति धेरै जो 251 जना अमेरिकामा बस्नुभएका नेपाली, जसले चाहिँ यहाँ आउनुभएको थियो। नन्दु दादा एक्लो आउनुभएको थियो, तर उहाँलाई सपोर्ट गर्ने 251 र उहाँका परिवार सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। यहाँहरूले पठाएको रकम जो 13,50,000 नेपाल स्नेही काखमा आज हस्तान्तरण हुँदैछ, जुन चाहिँ रमेश प्रसाईँ भाइको हातबाट हुँदैछ। अत्यन्तै खुसीको कुरा हो यो, किनभने सधैँ दुखीको खबर मात्रै ल्याउँछौँ हामी भन्दाखेरि यस्तो कुराले चाहिँ एकदम खुसी छाउँछ। किनभने केही समय अगाडि यहीँ आउँदाखेरि नन्दु दाल आउँदाखेरि चाहिँ के भएको थियो भने यहाँ पानी परेर पुरै टहरो डुबेको अवस्था थियो। त्यहीलाई चाहिँ भाइ म केही आर्थिक सपोर्ट सङ्कलन गर्छु र यो टहरा बनाउनको लागि चाहिँ केही न केही सपोर्ट गर्छु भनेर जानुभएको थियो। गएको 2-3 महिनामै उहाँले यति ठुलो रकम पठाउनु भयो। उहाँलाई चाहिँ एकचोटि सबैले ताली भन्नु पर्ला है त। र दादालाई पनि thank you so much र विशेष गरी धन्यवाद सम्पूर्ण सहयोगी मनलाई र नेपाल स्नेह काखको बन्न लागेको टहरा छिट्टै बनोस्, हामी त्यही भन्न चाहन्छौँ। र यसको बारेमा अब म त केही पनि भन्दिनँ है। सिटी दादाले यति मिठो गीत गाउनुभएको छ, जो नेपाली भाषी भुटानीको लागि पनि दादाले एउटा गीत गाउनुभएको छ जस्तो लाग्छ। एकछिनमा गीत सुन्छौँ, त्योभन्दा पहिले धेरै धेरै धन्यवाद रमेश भाइलाई म दिन्छु, किनभने यो भन्ने बित्तिकै भाइले नाइ भनेन। यति बिजी भाइको त इक्जाम टाइम पनि छ होला, के कस्तो छ है, त्यो हुँदाहुँदै पनि यो समय दिएर यहाँ आएर यसरी यो रकम हस्तान्तरण गर्न आइदिँदाखेरि भाइलाई अन्तरात्मादेखि धन्यवाद। जीवन सरलाई त अब अन्तरात्मादेखि नै है, केही भन्नुहुन्छ अब उहाँ भन्नुहोस् है त।
धेरै धेरै धन्यवाद भाग्य दाई। सर्वप्रथम त उपस्थित सबैमा हार्दिक नमस्कार। मेरो अलिक कडा स्वभाव हो, आज दुई चारवटा कारणले चर्किन मिल्दैन। पहिलो कुरा त यो भाग्य नेउपाने दाईको उपस्थिति छ यहाँ, एकदम शान्त सौम्य तरिकाले। हाम्रो चाहिँ अलिकता अकबरे फ्लेभर हो, दाईले चाहिँ एकदम स्विट तरिकाले, मिठो तरिकाले समाजमा सकारात्मक सन्देश सम्प्रेषण गर्नुहुन्छ। रियल्ली हेड्स अप टु भाग्य दाई।
Thank you, thank you.
अनि अर्को चाहिँ आज स्नेही काखसँग सम्बन्धित कार्यक्रम हो। यो स्नेही काखको संस्थापक दिदी अनि यहाँ काम गर्ने जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म एउटै कुरा मात्र भन्न चाहन्छु। यहाँ तपाईँहरूले मानसिक रूपमा अलिकति समस्या भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई संरक्षण दिइरहनु भएको छ, उहाँहरूबाट जन्मेको बालबालिकाहरूलाई संरक्षण दिइरहनु भएको छ। यो जुन पवित्र काम तपाईँहरूले गरिरहनु भएको छ नि, यो गर्नको लागि तपाईँहरूलाई ईश्वरले नै छानेको हो कि यदि ईश्वर छ भने स्वयं ईश्वरले तपाईँहरूलाई छानेको हो।
तपाईँहरू त्यो सत्यको प्रतिनिधि भएर तपाईँहरू यो काम गरिरहनु भएको छ। उहाँहरूलाई कतिजनालाई आफ्नै परिवारका सदस्यहरूले पनि अपनाएनन्, अस्वीकार गरे। ईश्वरले तिनीहरूलाई पनि देखेको छ यदि ईश्वर छ भने, र ईश्वरले तिनीहरूलाई पनि देखेको छ जो चाहिँ देश विदेशबाट उहाँहरूको लागि सहयोग जुटाइरहनु भएको छ। अनि हाम्रो नन्दु दङ्गाल दाई लगायत उहाँको सम्पूर्ण कम्युनिटीलाई म यति भन्न चाहन्छु कि तपाईँहरू भाजपाले भारतमा चुनाव जित्दाखेरि नेपालमा बाइक र्याली गर्ने नेपालीहरूभन्दा धेरै पवित्र हुनुहुन्छ, ती कागजधारीहरूभन्दा धेरै बढी नेपाली हुनुहुन्छ तपाईँहरू। राष्ट्रियतालाई कहिले पनि कागजले छेक्दैन। यहाँ अलिकति अप्ठ्यारो अवस्था आउँदाखेरि एसाइलम मागेर नेपालको नागरिकता त्यागेर विदेश पलायन हुनेहरू पनि थिए, तर तपाईँहरूले देशले तपाईँहरूलाई समेट्न नसके पनि हेर्नुहोस् त, तपाईँहरूको मुटुमा हाम्रोभन्दा बढी देश छ। तपाईँहरूलाई म साँच्चीकै नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले दिदीलाई भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, म आज पनि भन्छु, मेरो दिदी म आउनेछु, मलाई ईश्वरले साथ दियो र मसँग आर्थिक क्षमता भयो भने म अवश्य पनि यो तपाईँको अभियानमा सघाउनु मेरो लागि सौभाग्य हो, किनकि तपाईँको भागको अलिकति पुण्य मलाई पनि मिल्नेछ।
वाह,
त्यसकारण यहाँलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद। आज यो सौभाग्य जुराइदिनु भयो, भाग्य दाइले धेरै व्यस्त समय दियो भाइले भन्नुभयो, मेरो चाहिँ सौभाग्य हो अलिकति तपाईँले मलाई यो पवित्र काममा सहभागी हुने अवसर, अलिकति यो पवित्रता बाँड्ने अवसर जो प्रदान गर्नुभयो, यो तपाईँको यो मित्रता, यो स्नेहको लागि म ऋणी हुनेछु भाग्य दाइ।
एकदम thank you so much भाइ।
सबैजनालाई धेरै धेरै धन्यवाद।
म जीवन भाइलाई पनि केही भन्न लाउँछु है, किनभने रमेश र जीवन सधैँ सँगै हो है। यति मिठो बोल्नुहुन्छ उहाँको त उहाँबाट म केही कुरा सिक्छु क्या। धरानमा गएर केही हजुरले पनि भनिदिनु न
उपस्थित सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। धेरै युट्युबका साथीहरू हुनुहुन्छ जसले यति बेला तपाईँको भिडियो खिचिराख्नु भएको छ। अलिकति युट्युबबाट नै सुरु गरौँ। तपाईँको युट्युबलाई विभिन्न किसिमको आरोपहरू लाग्ने गर्दछ। ए युट्युबहरू तपाईँको हरेक तपाईँको सनसनीपूर्ण न्युजहरू बनाउँछन्, इन्डियाको दूरदर्शन टेलिभिजन जस्तो त्यस्तो मात्रै विषयवस्तुहरू उठाउने गर्दछन् भन्ने, आजतक जस्तो चाहिँ विषयवस्तु उठाउने गर्दछन् भन्ने किसिमको आरोपहरू लागिरहन्छ।
आज तक
तर तपाईँको राष्ट्रिय मिडियाहरू यति बेला सम्भवतः राजनीतिक उद्घाटनमा पुगिरहेको होलान्, राष्ट्रिय मिडियाहरू तपाईँको सभा समारोहमा पुगिरहेको होलान्, सायद समोसा र बर्गरको पछि लागिरहेको होलान्। यो तातो घाममा यस्तो किसिमको भिडियो जुन तपाईँले खिचिराख्नु भएको छ, यो खालको भिडियोहरू असाध्यै कम सेयर हुन्छ, असाध्यै तपाईँको चाहिँ कम लाइक गरिन्छ यस्तो भिडियोहरूलाई। तर पनि यहाँ आएर खिच्नु भएको छ, वास्तवमा आवाज बिनाको आवाजलाई तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ भन्ने लाग्छ। र अब आजको विषयवस्तुतर्फ चाहिँ बोल्नुपर्दा दिदीले एउटा यस्तो किसिमको जोखिम भन्न रुचाउँछु म, यसलाई जोखिम उठाइराख्नु भएको छ अहिले। र यो जोखिमलाई तपाईँले चाहिँ अहिले हेर्ने भनेदेखि उहाँले पुरा गर्दै पनि आउनु भएको छ, उहाँ सफल भइराख्नु भएको छ हरेक पाइला पाइलामा। यहाँ धेरै भाषण गर्नुभन्दा पनि जरुरी एक्सनको हुन्छ जस्तो लाग्छ। जसरी तपाईँको अहिले अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ उहाँको अभियानमा एक किसिमको एक्सनै लिइराख्नु भएको छ, भाषणसँगै एक्सन दिइराख्नु भएको छ। भाग्य दाईको तपाईँको आवाज नम्र छ, तर त्यो नम्रताभित्र पनि अर्को किसिमको एक्सन छ। भन्दाखेरि अब उहाँले यति समय दिइसके पश्चात रमेशजीले एक दिन आउँछौँ भन्नुभएको छ, म चाहिँ तपाईँको डेटै तोक्न चाहन्छु। यति भनेर घोषणा गर्न चाहदिनँ, तर यो पवित्र भूमिमा यहाँ आएर उभिसके पश्चात भ्यालेन्टाइन डेको दिन केही न केही सौगात अवश्य पठाउनेछु, लेखेर राख्नु होला।
वाह वाह।
म काठमाडौँ आउनेछु। हस्, धन्यवाद सबैलाई धेरै धन्यवाद।
म एउटा अलिकति थप्नै मन लाग्यो दाइ, बोल्नै मन लाग्यो होइन।
है।
यो मान्छेहरूको कतिपयको आरोप कस्तो हुन्छ भने भाग्य न्यौपानेले एकदम दुःखै मात्रै ल्यायो, पीडा मात्रै ल्यायो सबैको भन्ने हुन्छ। म मेरो साथी जीवन विष्टले भन्ने गरेको एउटा भनाइ सम्झन्छु, जबसम्म अरूकोमा घटना घट्छ नि दाइ, तबसम्म त्यो तपाईँको लागि समाचार हुन्छ।
हजुर
अरूको एक्सिडेन्ट भयो भने तपाईँको लागि समाचार हुन्छ, त्यसले तपाईँलाई छुँदैन।
हजुर
जब तपाईँको परिवारको कुनै सदस्य एक्सिडेन्टमा पर्छ नि, अनि त्यो तपाईँको लागि घटना हुन्छ कि। त्यसकारण भाग्य न्यौपानेले दुःख मात्रै ल्यायो, पीडा मात्रै ल्यायो भन्ने मान्छेहरूले त्यो नकारात्मक आँखाले यो हेर्न सकेको छैन कि यसरी दुःख पीडा ल्याएर कतिको दुःख पीडा हरिएको छ, कतिको जीवन बचाएको छ यो सूचना सम्प्रेषणले। त्यो तिनीहरूको त्यो नकारात्मक आँखाले हेर्न सकेको छैन। र अर्को कुरा, यो पीडाको अर्थ चाहिँ त्यो मान्छेलाई मात्रै थाहा होला जसको परिवारको कुनै सदस्य पक्षघात भएर, मृगौला रोग लागेर अथवा कुनै त्यस्तै रोग लागेर पत्थरिया भएर लडिरहेको छ र उसँग उपचार गर्ने सामर्थ्य छैन। त्यो पीडा त्यही मान्छेले मात्र बुझ्छ। तपाईँले त्यो पीडा बुझ्नुभएको छ, त्यो पीडा स्नेही काखको संस्थापक दिदीले बुझ्नुभएको छ, त्यो पीडा ती महानुभावहरूले बुझ्नुभयो जसले विदेशबाट यति धेरै सहयोग जुटाएर ल्याउनु भयो, नन्दु दाई लगायतको टिमले, अरू अरूले पनि।
हजुर,
यो पीडा बुझ्ने सबै मनहरूलाई म साँच्चीकै नमन गर्न चाहन्छु।
एकदमै ल। र एकदमै यो सौभाग्यमा यो यस्तो राम्रो काममा चाहिँ सिटी दादा पनि आइदिनु भयो, किनभने भर्खरै मात्रै the voice of Nepal भर्खर भन्दा पनि सिजन 2 आइसक्यो है।
आइसक्यो।
सिजन 1 को लक्की विजेता उहाँको स्वरमा पनि अब केही गीत सुन्नुपर्छ। त्योभन्दा पहिले चाहिँ नेपाल स्नेही काख जो नन्दु दादा अमेरिकामा रहनुभएका सम्पूर्ण जो सहयोगी दाताहरूलाई दाइले पनि थोरै मिठो है, तात्तातो केही भनिदिनु पऱ्यो है त।
मेन विषयवस्तु त भनिसक्नु भयो रमेशजी, जीवनजी, तपाईँले पनि होइन, पुण्य कर्म पुण्य स्थान मैले अघि नै भनिसकेको छु।
हजुर
आजको दिन, आजको बिहान, शुभ बिहान म यो पुण्य स्थानमा, कर्म स्थानमा छु भनेर मैले स्टोरी पनि हालिसकेको छु फेसबुकमा होइन।
हजुर हजुर
नाम नै काफी छ, स्नेही काख। म भावुक भएँ छिर्ने बित्तिकै। यहाँ मैले सोधेँ पनि, अलिकति यहाँको बारेमा बुझेँ पनि र एकदमै एकदमै म आफूलाई एकदम भाग्यमानी ठान्छु यो ठाउँमा आएर म यहाँ माझ हाम्रो दिदी जसले यस्तो चाहिँ पुण्य काम गर्नुभएको छ, यति राम्रो काम गरिरहनु भएको छ, त्यसमा पनि म अलिकति भाग लिन पाएँ र यहाँहरूमा देखिन पाएँ। तपाईँले जुन गर्नुभएको छ होइन, यो त सराहनीय कार्य हामीले देखिरहेछौँ। सम्पूर्ण मिडियाका साथीहरू आइदिनु भयो र विशेष गरी त अब म कहिले पनि बिर्सिन सक्दिनँ नेपाली भाषी भुटानी आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
हजुर
अब ठ्याक्क पोइन्टमा भन्नुपर्दा चाहिँ मेरो जुन यो स्थान छ होइन, सुरुवातदेखि नै म उहाँहरूसँग कनेक्टेड छु।
हजुर
धेरै सपोर्टिभ हुनुहुन्छ, धेरै एकदम मनकारी हुनुहुन्छ। उहाँहरूको त वर्णन गरेर साध्य नै छैन। मलाई भोइस अफ नेपाल बनाउनु पनि एउटा ऊर्जा थप्ने काम उहाँहरू होइन, सम्पूर्ण नेपाली गीत सङ्गीत शुभचिन्तकहरू सबैले सपोर्ट गर्नुभएको थियो। त्यसमा पनि प्लस एउटा ऊर्जा एकदमै जोरदार रूपमा लागेर मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूले। किनकि पहिलेदेखि मैले उहाँहरूका दुःखका कुराहरू, मानव उहाँहरूका सम्बन्धितका गीतहरू गाउने गरेको थिएँ र म भाग्यमानी त्यसमा साबित भएँ होइन।
हजुर है
अनि त्यस सँगसँगै अब नन्दु सरसँग म एकदम विशेष कनेक्टेड पनि छु, धेरैजनासँग छु म यहाँ। दिलीप दाहाल दाई अब ओबिसीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ पनि यो शुभ यस्ता राम्रा कार्यहरूमा, सामाजिक कार्यमा धेरै नै सपोर्टिभ हुनुहुन्छ।
हजुर हजुर।
सबैलाई चिन्छु मैले यहाँ होइन, प्लस 251जना अन्य पनि हुनुहुन्छ।
ए 51जना। हजुर
उहाँहरूको यति राम्रो कार्यको लागि र मलाई पनि सम्झिनु भएकोमा I'm very grateful, एकदम एकदम खुसी लागेको छ। र आउँदा दिनहरू पनि म अब पर्सनली रूपमा प्लस अब यसरी नै यो कर्ममा जोडिन पाऊँ, त्यसको लागि पनि।
त्यही दिदी, यो बजेट कति हो उको टराको?
यो 40 लाखसम्म छुन सक्छ भनेर भन्नुभएको छ
40 है।
ए
बनाउनेले।
अब चाँडै
अनि हामीले चाहिँ 60 भन्दाखेरि चाहिँ धेरै होला कि होइन, 40 लाखभन्दा माथि भन्छौँ कि।
पूर्ण होस्,
यो खुसीको खबर पनि हामी सुन्न पाऊँ है।
हजुर, thank you.
13 लाख सुरुवात भएको छ।
यो सुरुवात भएको छ। अब भएको अब
अब आज धेरैले हेर्नुहुन्छ, धेरैले हेरिसकेपछि अहिले पछिल्लो समय चाहिँ विदेशबाट नेपाल आउँदा पशुपति आत्तिनुहुन्छ नि मान्छे जान, तर त्योभन्दा पहिले स्नेहा काख जाउँ भन्नुहुन्छ क्या, कति धेरै हुनुहुन्छ।
हजुर,
मलाई चाहिँ भाग्य भाइ त्यो तपाईँले कपडा लिएर जानुभएको थियो नि, त्यो एउटा आमाहरू पाल्ने ठाउँ, त्यो ठाउँमा लैजानु है भनेर कति धेरैले भन्नुहुन्छ। सबैलाई त ल्याउन कहिलेकाहीँ सकिँदैन, काठमाडौँ बाहिर हुन्छ, लोकेसन देखाइन्छ। र अब यहाँहरू सम्पूर्णलाई पनि अनुरोध गर्न चाहन्छु, विशेष गरी विदेशमा बस्ने नेपालीले धेरै यो कामलाई सपोर्ट गर्नुहुन्छ। नेपालमा बस्ने नेपालीको पनि मन छ, तर गोजीमा अलिक नहुन सक्छ है, त्यस कारणले सपोर्ट गरिदिनु होला।
हो, त्यही अवश्य
40 लाख चाँडै पुग्यो भने यहाँ 70जना आमा बुवा दिदी भाइ जो मनोरोगीहरू अन्य धेरै हुनुहुन्छ, उहाँहरूको लागि टहरा बन्यो भने सबैभन्दा राम्रो हुन्छ। यहाँको पीडा त यो बेलामा देखिन्छ कि असारको पानी परेको बेलामा यहाँनिर जुत्ता घरमै छोडेर चप्पल लाएर आयो भने पनि चप्पल हराउने ठाउँ जस्तो हुन्छ, यस्तो धेरै पानी हुन्छ। यहाँनिर यति बिजोकमा बस्नुभएको छ, सबै कुरा क्यामेरामा अटाउन सकिँदैन रहेछ, त्यस कारणले सपोर्ट गरेर नयाँ बन्दै गरेकोमा सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र एउटा गीत सुन्नुपर्छ, किनभने गायक भएपछि हो कि न रमेश भाइ है, उहाँले त ल
हो दाइ हो। अब फर्स्ट अफ अल त सबैजनालाई यो सुरुवात भएको छ, यो कर्ममा प्लिज साथ दिनु होला, मेरो पनि पर्सनल रिक्वेस्ट छ। म सँगसँगै पनि केही सहयोगहरू यहाँले पठाउन चाहनुहुन्छ भने म पनि रेडी छु होइन।
हजुर पक्कै पनि
हामी भाग्यजीसँग सबैजनासँग हामी कनेक्टेड भएर यो काममा अझ अगाडि बढ्नेछौँ। र अब थ्याङ्कफुल टु सबै नेपाली भाषी भुटानी दाजुहरू जस सहयोग गर्नुभएको छ होइन। अहिले उहाँहरूकै सम्बन्धित उहाँहरूलाई नै सम्झेर म एउटा गीत गाउन चाहन्छु। उहाँहरूकै समुदायमा धेरै चर्चित गीत, किनकि अब उहाँहरू यहाँ उहाँहरूको एउटा जीवनयात्रा अत्यन्तै कठिन छ, अब इतिहास धेरै नै अब पीडादायी छ जुन मैले बुझेको छु होइन।
बिजोगै छ एकदमै।
उहाँहरूको सम्बन्धित अब गीत एउटा बनेको थियो, छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, त्यो एउटा उहाँहरूले धेरै रुचाउनु भएको मेरो आवाजको गीत।
हुन्छ दादा,
स्वर्गीय राकेश काफ्ले उहाँ केही वर्ष अगाडि उहाँको निधन भइसकेको छ।
हुन्छ शब्द
उहाँको शब्दमा नेपाली भाषी भुटानी सङ्गीतकारहरू ढकाल ब्रदर्स उहाँहरूको सङ्गीतको मैले गाउने मौका पाएको, मेरो मिसेस मनिषा राईले पनि गाउनुभएको छ।
हजुर हजुर
छाडी हिँड्यो मोडी पाइलामा त्यो यहाँ सबैमा त्यो सुनाउन चाहन्छु उहाँहरूलाई समर्पित गरेर।
ल हुन्छ दादा है त, पक्कै पनि।
छाडी हिँड्यो मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष। छाडी हिँड्यो मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहे नि सुखी रहनु, जोगाउनु भाषा र भेष। Thank you so much.
वाह, तपाईँको अर्को डम्फुको के छ नि, त्यो एक लाइन सुनौँ न है मैले।
उहाँले गीत ए छ हुन्छ। अब यो गीत भने जस्तै उहाँले नेपाली भाषा भेष संस्कृति जोगाउनुदेखि लिएर होइन यस्ता शुभ कार्यहरूमा कति साथ दिनुभएको छ, उहाँहरू एकदम सम्मानको हकदार हुनुहुन्छ।
हजुर
एकदम नमस्ते फेरि पनि भन्न चाहन्छु, स्याल्युट गर्न चाहन्छु सम्पूर्ण अब नेपालीपन नेपाली मन हुनुभएका नेपाली भाषी आदरणीय सम्पूर्ण भुटानी दाजुभाइ दिदीबहिनीहरूमा। र उहाँहरूकै गीत मैले अब भोइस अफ नेपालमा पनि प्रस्तुत गरेको थिएँ। डम्फु बजार एउटा विशेष ठाउँ भुटानको, उहाँहरू धेरैजना बस्नु भएको ठाउँ र त्यो कारणले पनि उहाँहरूसँग मेरो झन् आत्मीयता बढ्यो, उहाँहरूले मलाई झन् सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर
त्यो तपाईँले भनिहाल्नुभयो। त्यो छोटो त्यो पनि अब रोमान्टिक अलिक स्याड भयो होइन, त्यो पनि जीवनमा सुख दुःख मिलाएर लानुपर्छ होइन।
हजुर हाँस्नु पनि पऱ्यो नि होइन त, आज त खुसीको खबर हो नि त होइन। ल
म गाउन चाहन्छु। यो पनि राकेश काफ्ले दाइकै शब्द थियो, गाउने चाहिँ प्रयास रसाइली भाइ हुनुहुन्थ्यो। अब उहाँले सम्झिनुपर्छ किनकि उहाँहरूले यति राम्रो गीत सिर्जना ल्याउनुमा अगाडि साथ दिनुभएको थियो।
हजुर
मैले कभर गरेको थिएँ भोइस अफ नेपालमा, खासमा गाउने चाहिँ प्रयास रसाइली अनि बसन्त सापकोटा दाई हाम्रो चर्चित सङ्गीत, उहाँको सङ्गीत साथ दिनुभएको थियो।
हजुर ए है हजुर सङ्गीत हजुर
सम्झन चाहेँ, म गाउन चाहन्छु त्यो। डम्फु बजारमा हेला है डम्फु बजारमा, डम्फु बजारमा हेला है डम्फु बजारमा, नजर परे तिमी तिरै लाखौँ हजारमा, डम्फु बजारमा हेला है डम्फु बजारमा, डम्फु बजारमा हेला है डम्फु बजारमा। म छोटो गाउनु चाहेँ, पुरा सुन्नको लागि युट्युबमा जानु होला भन्न चाहन्छु होइन।
हुन्छ,
अब आज हाम्रो अब मेन काम त बाँकी नै छ, त्यसको लागि
युट्युबमा गएर हेर्नु होला। रमेश भाइ के भन्नुहुन्छ यो विषयमा अझै तपाईँको जो
यो जुन गीत उहाँले गाउनुभयो, साँच्चीकै यो गीतमा नेपाली भाषी भुटानीहरूको मर्म छ।
अभियसली
किनभने नेपाली भाषी भुटानीहरू हिजो भुटानमा रहँदा पनि उहाँहरूको प्रत्येकको घरमा तुलसीको मोठ राखिन्थ्यो, धेरै जसोको घरमा। उहाँहरूले आफ्नो धर्म संस्कार कहिल्यै छोड्नु भएन।
छोड्नु भएन?
हो
त्यहाँ हुँदाखेरि पनि उहाँहरूको चाहिँ दसैँमा टीका नै लगाइन्थ्यो।
हजुर,
हो
चाहिँ त्यत्रो जोङ्खा सरकारको विभेद सहँदा पनि उहाँहरूले भाषा भेष बचाउनु भयो। आज उहाँहरू नेपालमा हुनुहुन्थ्यो, कति वर्षपछि आज उहाँहरू चाहिँ अमेरिका क्यानाडा पुग्नु भएको छ, तेस्रो मुलुक पुग्नु भएको छ। त्यहाँ पनि हामीले भन्दा बढी संस्कृति जोगाइराख्नु भएको छ उहाँहरूले।
त्यो एकदम सही, एकदम
यसरी सपोर्ट आउँछ नि, जस्तै कति धेरै सपोर्टहरू आउँछ है, हुन त सबै नेपालीले पठाउनुहुन्छ होइन, यो सपोर्ट पठाउनेलाई चाहिँ भाइको केही धन्यवाद स्वरूप अब अन्त्य पनि गर्नुपर्छ र हामीले त्यो चेक, ठुलो चेक हुन्छ नि, त्यो ल्याएर हस्तान्तरण पनि गर्नुपर्छ। 13,50,000 जस्तो ठुलो रकम जुन चाहिँ एकजनाले त सम्भवै थिएन है।
एकदम।
251जना जोडिनु भएको छ, जसमा नन्दु दादाले उहाँको समूहमा धेरै हुनुहुन्छ, मैले नाम भनेन फेरि भाग्य भाइले भन्ने त्यो नसोचिदिनु होला, स्क्रिनमा सबैको नाम समावेश गर्नेछ। जसले जति डलर दिनुभयो त्यति नै उहाँहरूको सपोर्ट पनि यहाँ आएर जोडेर अहिले टहराको लागि इँटा इँटा थप्ने काम गरेको छ। र सम्पूर्णलाई अन्य नयाँ नयाँ जो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप जुन जुन देशमा हुनुहुन्छ यहाँहरूले पनि थोरै थोरै सपोर्ट पठाइदिनु होला। तपाईँको बर्थडे, जन्मदिन के के त्यस्तो हुन्छ नि, त्यस्तो भयो भने नेपाल स्नेह काखमा आएर मनाउनु होला। त्यो तपाईँले लाइफमा मनाएको बर्थडे मध्येको सबैभन्दा सम्झिने योग्य हुनेछ, किनभने यहाँ आउँदा तपाईँले पशुपति छिरे जति नै आनन्द चाहिँ आउँछ है। त्यस कारण यहाँ आउनु होला र त्यो चेकलाई लिएर दिदीलाई सक्क हस्तान्तरण गर्नुपर्छ है। कहाँ छ मिठो चेक? यता छ। रमेश भाइ यहाँ लेखेको छ है त, जुन चाहिँ यहाँ चेकमा के लेखेको छ भने नि, नेपाली भाषी भुटानी समाज अमेरिका भनेर ठ्याक्कै मिठो 13,50,000को चेक छ है। यो चेक चाहिँ दिदीलाई म यहाँ बोलाउँछु है त, यसलाई हस्तान्तरण गरौँ।
ल
एकदमै आउनुहोस् त है त।
ल रमेश सरको हातबाट ल
आउँछु र
अब दिदी हजुरको पालो हो नि त है, ल है त।
हजुर। Thank you so much.
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ उहाँहरू सबैलाई।
हजुर, एकदमै thank you.